साथीहरू, welcome to the my vlogs. चाहिँ बिहानै 4:30 को हो, मैले काम गर्ने ठाउँ। आज बिहान यसो घुम्दै घुम्दै निस्केको थिएँ र यो चौरीमा चाहिँ चराहरू पुरा बिहानै उठेर चारो खोज्दै रहेछ। अचम्म होइन, केही छैन वरिपरि, त्यही पनि यो चराहरू कहाँबाट आएको होला, आएर चाहिँ यहाँ वासस्थान बनाएर होइन, बच्चाहरू काटेर होइन। तपाईँको हेर्नु त, रुपी छ, भङ्गेरा छ, भङ्गेरा पनि छ यहाँनिर, आयो भङ्गेरा। अचम्म छैन त, कहाँबाट आयो होला यस्तो चराहरू यत्रो टाढा। चाहिँ मैले काम गर्ने ठाउँ यो चाहिँ चाउमी भन्छ, यहाँ चाहिँ एसियन फुडहरू पाउँछ। यसो हिँड्दै समुद्र सतहतिर पनि आइयो भनौँ न। समुद्रमा चाहिँ आज पानी एकदमै तल गएको रहेछ, एकदमै तल। त माथि त्यो सेतो भागमा त्यति पानी आउनुपर्ने, तर एकदमै तल झरेको छ पानी। र यस्तो बेला चाहिँ स्विमिङ गर्नु पनि एकदमै गाह्रो हुन्छ। यहाँ चाहिँ गङ्गटाहरू यसो आएको तलतिर गङ्गटाहरू टन्नै आइरहेको रहेछ, समुद्री गङ्गटा एकदमै धेरै पाउँछ यहाँनिर। त्यस पछाडि चाहिँ म यसै तलतिर झरेँ है। अनि म चाहिँ खास यहाँनिर चाहिँ अहिले केही सेलहरू पाउँछ कि भनेर चाहिँ आएको हो, तर सेलहरू चाहिँ खासै छैन, पाएन। तर यो सेलभित्र बस्ने सानो एक प्रकारको गङ्गटा टाइपको चाहिँ एकदमै धेरै रहेछ। यो चाहिँ खास गरेर शङ्ख हुन्छ त, शङ्खभित्र बस्ने चाहिँ टाइपको गङ्गटा हो, एकदमै धेरै। यो अगाडिको सेतो सेतो गुरुरु कुदिरहेछ, सबै गङ्गटा टाइपको हो। तर यो चाहिँ शङ्खभित्र बस्ने हो। एकदम धेरै, एकदमै धेरै निस्केको रहेछ। र जति जति पानी तल गयो माथि त्यति माथि माथि निस्केर यिनीहरूले चाहिँ पुरै होइन दुलो बनाएर दुलोमा बस्ने पनि बनाएर, किन चराहरूले एकदमै एट्याक गर्छ नि त कागहरूले, त्यही भएर त्यसपछि चाहिँ पुरै होइन तलबाट हेर्नु सेल नै बोकेर कुदिरहेको छ त्यसले, त्यसरी नै बोकेर कुद्छ। समुद्र हेर्नु कति निश्चल छ है, छालहरूको आवाज त्यत्तिकै मनमोहक छ। यो हेर्नु, यही हो त्यो गङ्गटाले चाहिँ दुलो गरेर बनाएको है। यहाँभित्र चाहिँ एउटा पसिरहेको छ, यसलाई म खनेर निकाल्छु है त। खतरा भाग्यो, कस्तो दौड्यो कि दौडिन पनि, नदौडिस् पनि कसरी, ज्यानको माया छ, ज्यानको सवाल छ होइन। मर्न सबैलाई त्यत्तिकै डर लाग्छ, मान्छेलाई मात्रै होइन, हरेक जीवलाई मर्नबाट डर लाग्छ। ज्यानको माया कति छ त है।
त्यही भएर यो गङ्गटाहरू चाहिँ एकदमै धेरै बाहिर निस्केको अवस्था, सर्ट भित्र लुकिसक्यो पुरै गङ्गटा खनेर दुलै दुलो बनाएको छ यहाँनिर लुक्ने ठाउँ यिनीहरूको हैन। सबैभन्दा पहिले यिनीहरूले चाहिँ खन्दै गर्दाखेरि आफू लुक्ने ठाउँ बनाउँछ रहेछ। यसरी पुरै साम्राज्य टाइपको हैन, त्यो पुरा लाइन हुँदो रहेछ, त्यो एक प्रकारको प्लान्ट जस्तै लाग्यो है। पानी एकदमै तल गएकोले गर्दाखेरि यस्तो टाइपको टाइपको माछा। कता लुक्यो गङ्गटा चाहिँ? टाइपको।
यो दुलोभित्र चाहिँ गङ्गटा पसेको छ है। अब यहाँ चाहिँ म मोबाइल राखेर जानु पर्यो, भिडियो बनाएर छोडेर। निस्किन्छ कि निस्किँदैन रहेछ हेरौँ है त, कति टाइम पछाडि निस्किँदो रहेछ। लगभग मैले चाहिँ 6 मिनट जति कुरेँ तर निस्किएन। अब म चाहिँ यहाँ खन्नु पर्यो, खनेर निकाल्नु पर्यो। अहिले चाहिँ हातले म अलिअलि माटो सोर्छु माथि माथिको पहिले, पुरै त्यसलाई चाहिँ म निकाल्दिनँ किनभने डेन्जर हुन्छ हैन, भरे हात काटिदियो भने च्यापिदियो भने समस्या हुनसक्छ। तर म अलिकति देखिने गरी चाहिँ म खोतल्छु अनि त्यस पछाडि त्यसलाई बाहिर निकाल्नको लागि चाहिँ म अरू केही चिजको युज गर्छु। खेल्यौँ त।
मैले चाहिँ एउटा समुद्रीकै किराकै एउटा पखेटा जस्तो भेटाएको छु, खपेटा भनौँ न, पखेटा भने चाहिँ खपेटा। यो खपेटाले नै अब खन्छु म, जुन समुद्र किराको खपेटा नै हो। त्यस देखिएको सेतो चाहिँ त्यही हो। हेर्नुहोस् त भाग्यो, खतरनाक भएको छ। आँखा हेर्नु कस्तो टिल टिल छ आँखा, खतरा ऊँट कुदे जस्तै लाग्छ यो। तुलो भनेर कुदेको होला, तुलो होइन त्यो। अँगालो मारौँ अँगालो मारौँ भनिरहेको छ, तर अँगालो मार्नु पाएन। फेरि त्यहाँबाट रहेछ, फेरि यसबाट पनि निकाल्छु भनेर निकालेर पनि हो थिएन। थाक्यो, खेद्दा खेद्दा गरेको थाक्यो। थाकिसकेपछि चाहिँ फेरि नभाग्दो रहेछ मजाले त्यति धेरै। किन भन्दा समुद्री साइडमा म छु, ऊ उतापट्टि छ, ऊ समुद्रतिर जान खोजिरहेछ होइन, मैले छेकिरहेको छु। त्यही भएर म जति नजिक नजिक गयो भने चाहिँ ऊ चाहिँ पुरा मलाई चाहिँ होइन अँगालो मार्न खोज्छ। पर सानो छ, मैले कसरी अँगालो मार्ने, मिलेन नि हौ, मिलेन, लेभल मिलेन भन्ने कि पारा मिलेन भन्ने। र थाकेपछि समुद्री साइडमा छोडिदिनु, खासै कुदेन बरा, थाहा भयो होला केही यसले के पनि नगर्ने रहेछ भनेर, त्यही भएर बिस्तारै गयो। साथीहरू कस्तो लाग्यो त भिडियो? सायद लाग्छ राम्रै लाग्यो होला तपाईँहरूलाई पनि। परदेशी जीवन यस्तै छ, हेर्नुहोस्, समुद्री सतहमा काम गरेछ, समुद्र छेउमा है। यस्तै गङ्गटाले निकालेको दिवाल हेऱ्यो, गर्मीमा पसिना चुहाउँदै ओफ र आफ गर्यो होइन, काम काम भन्यो, यसरी नै बितिरहेछ जिन्दगी। धेरै साल बितिसक्यो। अनि तपाईँलाई एउटा कुरा भनौँ, जो चाहिँ अब समुद्रको छेउमा अहिलेसम्म आइपुग्नु भएको छैन या समुद्रमा देख्नु भएको छैन भने उहाँहरूलाई चाहिँ एउटा जानकारी गराउँछु कि समुद्रको नुन के अरे पानी चाहिँ एकदमै नुनिलो हुन्छ। जस्तै कि मानिलिउँ कि तपाईँहरूले 1 लिटर पानीमा चाहिँ झन्डै झन्डै आधी किलो नुन लगाएर होइन घोल्दाखेरि चाहिँ कतिको नुनिलो हुन्छ, त्यतिकै नुनिलो हुन्छ समुद्रको पानी चाहिँ। हाम्रो गाउँघरको जस्तो, गाउँठाउँको जस्तो या जरुवाबाट उम्रिएको पानी जस्तो हुँदैन। यहाँ चाहिँ समुद्रको पानी चाहिँ मुखमा पऱ्यो भने एकदमै नुनिलो हुन्छ, एकदमै धेरै नुनिलो है। अनि घाँटीसम्म पुग्यो भने त झन् घाँटी खसखसाएर घाँटी पोलेर के के हुन्छ हुन्छ है। ल त हस् त, धन्यवाद। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। र भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर फलो गरेर पनि साथ दिनुहोला भन्न चाहेँ। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।